हालेलुया। सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् र यो समय दिनुहुने आजको सञ्चालिका प्यारी बहिनीलाई धन्यवाद दिन चाहन्छु। साथै नेपाली मण्डली क्रोसियाको यो आराधना सेवामा उपस्थित हुनुभएका आदरणीय अगुवाज्यू लगायत सम्पूर्ण ख्रीष्ट प्रेमी जनहरूमा न्यानो अभिवादनहरू सबैलाई। जय मसीह, जय मसीह, हालेलुया। परमेश्वरलाई महिमा भएको होस् है। आज हप्तामा कतिको 1.5 दिन छुट्टी हुन्छ अनि कतिको एक दिन छुट्टी हुन्छ। अनि यो एक दिनको समय अहिले हेर्दै गर्दाखेरि चाहिँ चिसो छ, एकदमै जाडो छ, हिउँहरू परिराखेको छ। अनि यो शरीरले चाहिँ आराम खोजिराखेको छ, किनकि हाम्रो शरीर थाकेको छ। हप्तौँभरि हामीले काम गरेका छौँ, शरीर कति साह्रो थाकेको छ। हप्तामा एकचोटि आउने आइतबार, यो चाहिँ अहिले मौसम हेर्दा त सबैलाई ब्ल्याङ्केट ओढेर सुतौँ जस्तो लाग्छ है, सुतिरहौँ जस्तो लाग्छ, किनभने हाम्रो शरीर पनि लाई आराम चाहिएको छ नि त। तर पनि यो सबै कुराहरूलाई छोडेर परमेश्वरसँग सङ्गति गर्नुपर्छ, प्रभुलाई भेट्नुपर्छ, प्रभुलाई आराधना गर्नुपर्छ भनिकन आज विभिन्न ठाउँबाट धेरै गाह्रो भइकन विभिन्न परिस्थितिहरू हुँदै गर्दा पनि आज परमेश्वरसँग सङ्गति गर्न हामी आएका छौँ। हालेलुया। प्रभुलाई महिमा भएको होस्। आमेन। यहाँनिर म हेर्दै थिएँ, म मात्रै टाढोबाट आएको भन्नुहुन्छ अनि मलाई उत्साह दिनुहुन्छ, होइन सक्नुहुन्छ। म जिम्मेवारी सार्दै थिएँ है, सार्दै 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 यहाँसम्म सार्दै गयो। एक हप्ता सारेको झन्डै झन्डै आजको पनि सर्न लागिसकेको थियो, किनभने म सारेपछि म आफै सर्नु पर्यो। चाकुबेचबाट मलाई आउन 2 घन्टा लाग्थ्यो, तर म माकार्स्का पुगेँ 4 दिनको लागि। अनि आज रातभरिको गाडीको यात्रामा छु। अनि हाम्रो जोन ब्रदरले भन्दै हुनुहुन्थ्यो, सरले, सर तपाईँले सक्नुहुन्छ, म त निन्द्रामा हुन्छु होला, सक्दिनँ होला भन्दै थिएँ। तर पनि म प्रभुको वचन यहाँहरूको बिचमा राख्ने मौका प्रभुले दिनुभयो, प्रभुलाई धन्यवाद। साथै आजको वचन तपाईँहरूको बिचमा है लिएर आएको छु, केही कुराहरू लिएर आएको छु। परमेश्वरले हाम्रो जीवनमा यति साह्रो काम गर्नुभएको छ हामी प्रत्येकको जीवनमा है। सबैजना हामी आशिषित परमेश्वरको छोराछोरी हौँ। हालेलुया। अनि उहाँसँग हामी सङ्गति नगरी बस्न सक्दैनौँ, चाहे हाम्रो कम्पनीहरू कतिको चलेको छैन, कतिको कामहरू भएको छैन, कतिको समस्याको बिचमा परमेश्वरलाई हेरेर परमेश्वरको उपस्थितिमा आज तपाईँहरू यस ठाउँमा आउनुभएको छ। हालेलुया। आज फर्किँदै गर्दाखेरि, परमेश्वरसँग जोडिँदै गर्दाखेरि परमेश्वरले तपाईँ अनि मेरो समस्याहरू चाहिँ हामीलाई छुटकारा दिनुहुनेछ। हालेलुया। प्रभुलाई महिमा भएको होस्। अनि आज चाहिँ म के बोल्ने होला भन्दै थिएँ। अनि गएको समयमा सङ्गति भन्ने कुरालाई मैले जोड दिएको थिएँ है। सङ्गतिमा हामी जोडिनुपर्छ, सङ्गति आउनुपर्छ, एकसाथ भेला हुनुपर्छ भन्ने कुरालाई जोड दिएको थिएँ। अनि साथै उत्साह हामी मण्डलीलाई चाहिन्छ भन्ने कुरा है। अनि दोस्रो टाइम होला, कतिले अहिले मलाई चिनिराख्नु भएको छ, कतिले चिन्नु भएको छैन। यहाँ धेरैजना छौँ हामी, त्यतिखेर यो हलमा थिएनौँ, विष्णु होस्टलमा थियौँ। कतिले चिन्नु भएको छ, कतिले चिन्नु भएको छैन, तर पनि आज चिन्नुहुनेछ। आमेन। त्यहाँनिर परमेश्वरले हाम्रो जीवनमा विशेष योजना बनाउनु भएको छ।
भन्ने कुरालाई मैले जोड दिएको थिएँ भने आज चाहिँ तपाईँ र म चाहिँ है, मैले चाहिँ आज विशेष जोड दिन खोजेको एउटा वचन, हामीसँग समय निकै कुदिराखेको छ, त्यस कारणले धेरै कुराहरू तयारी गर्दै थिएँ अनि कतिचोटि हाम्रो समय अनि त्यो कुराहरूले गर्दाखेरि तयारी गरेको कुराहरू सायद मैले भन्न नसकौँला, तर पनि एउटै कुरा आज हामी एउटा वचनबाट, एउटा वचन खण्डबाट तपाईँ र मेरो लागि एउटा आशिषको कुरा है, प्रभुले जुन कुरा दिनुभएको छ त्यो कुरा चाहिँ म राख्न चाहन्छु यहाँको बिचमा। परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ, अर्थात् हामी चाहिँ प्रार्थना गर्नुपर्छ भन्ने कुरालाई चाहिँ मैले आज चाहिँ विशेष एउटा विषय बनाएको छु। परमेश्वरसँग हामी प्रार्थना गर्नुपर्छ भन्ने कुरालाई है, अर्थात् हामी प्रार्थना गरिराख्नुपर्छ। प्रार्थनाको परिभाषा हामीले दिइराख्नु पर्दैन होला, हामी धेरै पुरानो विश्वासीहरू छौँ। प्रभुलाई पाएको कतिजनाले निकै भइसक्यो, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, यो अन्तरालमा प्रभुलाई पाएको छ। अनि प्रार्थना भनेको चाहिँ यो है भनिराख्नु पर्दैन मलाई लाग्छ है। प्रार्थना भनेको चाहिँ, प्रार्थनाको परिचय, प्रार्थना भनेको चाहिँ यो हो भन्ने आज तपाईँ हामी विश्वासी जनहरू प्रत्येकलाई थाहा छ। यसकारण हामी प्रार्थना पनि गरिराखेका छौँ, निरन्तर गरिराखेका छौँ, गर्दैछौँ, अझै गर्नेछौँ। आमेन। यस कारणले गर्दाखेरि मैले आज चाहिँ दोस्रो इतिहासको पुस्तकबाट 7:14बाट चाहिँ नपल्टाउनुहोस् होला है, फेरि के दिउँ के दिउँ के दिउँ हुन्छ है, नपल्टाउनुहोस् है कसैले पनि। आज फेरि पनि तपाईँ र मेरो लागि चाहिँ एउटा वचन छोडिराख्नेछु, जसले चाहिँ यो वचनले चाहिँ तपाईँ मेरो हृदयहरू छुएको थियो त्यो समयमा। र म आशिष, हुन त बाइबलको वचनहरू सबै आशिषित वचनहरू छन् है, तर पनि आज दोस्रो इतिहास 7:14 रहेर म केही कुराहरू हामी हेर्नेछौँ, केही आशिषको कुराहरू म तपाईँहरूको बिचमा राख्नेछु। यो वचनमा जानुभन्दा पहिले यदि कसैलाई यो वचन नहेरिकन तपाईँले याद गर्नुभएको छ भने यहाँहरूलाई म यो समय दिन चाहन्छु। कोही हुनुहुन्छ भने हात उठाएर भन्नुहोस् ल। हाम्रो जेम्स ब्रदर, जोन ब्रदर बाहेक है, किनभने दाजुहरू है, कोही हुनुहुन्छ भनेदेखि नहेरिकन गिफ्ट फर्केर जानु हुँदैन है।
म भन्छु।
हुन्छ।
यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले आफैलाई नम्र पारेर प्रार्थना साथ मेरो मुहारलाई खोज्दछ भने म तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको देशलाई स्वस्थ पार्नेछु।
आमेन। अरू कोही हुनुहुन्छ अझै? हुन्छ, ल अब समय सकिएको छ, हामी यसमा धेरै जाने छैनौँ। एकदमै कोसिस गर्नुभयो भन्नाले पनि भनिसक्नु भएको छ है। हुन्छ, हाम्रो बहिनी सिस्टरलाई म अगाडि बोलाउन चाहन्छु र यो गिफ्ट दिँदै गर्दाखेरि हामी ताली बजाउनेछौँ। र पक्कै पनि परमेश्वरको वचन सानो छ है, तर हुन्छ, धन्यवाद सिस्टरलाई परमेश्वरको वचन पढाइमा र आशिष दिनुभएको होस् है। अनि आज मैले चाहिँ विशेष गरी यही वचनमा रहेर है, धेरै वचनहरू त तयार गरेर ल्याएको थिएँ, सायद मसँग आज समय छैन, हामी कुनै दिन हेर्नेछौँ। तर यो वचनमा रहेर मैले केही पाएको आशिषहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। हालेलुया। यहाँनिर भनेको छ, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर दुष्ट चालबाट फर्कन्छ, तब म स्वर्गबाट तिमीहरूको प्रार्थना सुन्नेछु र तिमीहरूको पाप क्षमा गर्नेछु र तिमीहरूको देशलाई